सबैजनालाई स्वागत छ रिभोल्युसन च्यानलमा, जहाँ हामी एक बुक मात्र नभएर वास्तविक जीवनमा नै कसरी रिभोल्युसन ल्याउन सकिन्छ भनी छलफल गर्छौँ। आउनुहोस् फेरि हामी थिङ्क एन्ड ग्रो रिच, जसलाई 20 वर्षसम्म सफल व्यक्तिहरूको इन्टरभ्यू लिएर नेपोलियन हिलद्वारा लेखिएको एक विश्व प्रसिद्ध पुस्तक हो, जहाँ सफलताका विभिन्न सूत्रहरू लेखिएको छ। र आज चाहिँ हामी च्याप्टर 9 पर्सिस्टेन्स भन्ने च्याप्टरलाई चाहिँ डिप तरिकामा चाहिँ स्टडी गर्छौँ है त। च्याप्टर 9 पर्सिस्टेन्स। आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरिमा चाहिँ हाम्रो एउटा सपना देख्नेवाला एउटा ड्रिमर र अर्को चाहिँ हाम्रो फिनिसर। हाम्रो यहाँ दुईजना मान्छे हुन्छ, बुझ्नुहोस्, दुईजना मान्छे छ। यो दुईजना मध्येमा एउटाले चाहिँ के मात्रै ड्रिमर, यो चाहिँ एउटा सपना मात्रै देख्नेवाला हो र अर्को चाहिँ के हो त फिनिसर हो। भनौँ मतलब उसले सपना पनि देख्छ र उसले कामलाई सकाउँछ पनि, कम्प्लिट गर्छ पनि भनेर बुझ्नु पऱ्यो है त। ल हेर्नु, अब यो दुइटामा के फरक छ हेर्नु त। यो दुइटा हाम्रो सपना देख्यो, ऊ एक्साइटेड पनि भयो र उसले सुरुवाती पनि गर्यो, तर ऊ टिकी भन्ने रहेन के। भनौँ मतलब तपाईँलाई थाहै छ नि त, हरेक चिजमा सफलता पाउनलाई सजिलो हुन्छ, तर त्यसलाई टिकाइराख्नलाई के हुन्छ, गाह्रो हुन्छ। जस्तै कि मान्नुहोस् अहिलेको हाम्रो नेपालमा चाहिँ एउटा प्रधानमन्त्रीकै कुरा गर्दाखेरिमा चाहिँ बालेन शाह चाहिँ त्यहाँसम्म जानको लागि धेरै मेहनत गर्यो मानौँ, तर त्यहाँसम्म पुगिसकेपछि त्यो ठाउँसम्म टिकी बस्नलाई झन् धेरै गाह्रो हुन्छ। बालेन शाहको मान्नुहोस् त्यो एउटा सफलता हो, तर त्यो सफलतालाई टिकिराख्नलाई गाह्रो हुन्छ नि त। हो, त्यही भएर सफलता पाउनुभन्दा पनि सफलता टिकाउनलाई गाह्रो हुन्छ भनेर बुझ्नु पऱ्यो है त। तपाईँहरूले पनि त्यही बुझ्नु होला। जस्तै तपाईँ क्लासमा चाहिँ एउटा टपर हुनुभयो भने टपर बन्न त सजिलो छ, तर त्यो टपर तपाईँ टपर बनेर टिकिरहन धेरै गाह्रो हुन्छ कि। हो, त्यो चाहिँ बुझ्नुहोस्, बुझ्नु पनि। ल हेर्नु, एउटा ड्रिमर र भिएस हाम्रो फिनिसर, फिनिसरले चाहिँ फिनिसै गर्छ भनेर बुझ्नु पऱ्यो। डिप मिनिङ के छ भने जस्तै कि सक्सेस भनेको चाहिँ हाम्रो ट्यालेन्ट मात्र होइन कि, इन्टेलिजेन्ट मात्र होइन कि, सक्सेस भनेको एउटा लक मात्र पनि होइन कि, सक्सेस भनेको अक्सर तपाईँले चाहिँ लङ टर्म पर्सिस्टेन्सको चाहिँ परिणाम हो। त पर्सिस्टेन्स भनेको चाहिँ के हो त, नेपालीमा निरन्तरता भन्न नि मिल्यो र नेपालीमा प्रतिबद्धता भन्न नि मिल्छ है यसलाई। अब हाम्रो पर्सिस्टेन्स भनेको चाहिँ के हो त, not quitting when things become difficult. Persistence भनेको चाहिँ के अरे, जस्तो डिफिकल्ट कन्डिसन आयो भने, जस्तो गाह्रो कठिनाइ कन्डिसन आए पनि त्यसलाई चाहिँ के त नछोड्ने, त्यो चाहिँ निरन्तरता लागिरहनुलाई नै के भन्छ हाम्रो पर्सिस्टेन्स भनेर भनिन्छ है त। Why must people fail? धेरै मान्छेहरू किन चाहिँ फेल हुन्छन् त? धेरै मान्छेहरू किन फेल हुन्छन् भन्दाखेरि नेपोलियन हिल अनुसारले चाहिँ धेरै मान्छेले के गर्छ भन्दाखेरिमा चाहिँ हाम्रो टेम्पोररी डिफिटलाई चाहिँ के त पर्मानेन्ट फेलियर मान्छ। भनौँ मतलब एकचोटि हार भयो भन्दामा त्यो मान्छेले सोध्छ कि है अब त मेरो हारै भइहाल्यो, अब त सक्यो, अब त मेरो सबै चिज सक्यो, अब म सक्दिनँ भन्छ कि। जस्तै कि एक्जाम्पल हेर्नु त, जस्तै कि एउटा स्टुडेन्ट छ, स्टुडेन्टले चाहिँ एक टेस्टमा चाहिँ खराब भयो, उसले मक टेस्ट लिएर आएको थियो, त्यो टेस्टमा चाहिँ उसले गर्नै सकेन, ऊ खराब भयो, उसको चाहिँ रुटिन पनि बिग्रियो कि। अब त्यही कारणले गर्दाखेरि त्यो हेजिटेट भएर रुटिन पनि बिग्रियो, त्यसै उसको कन्सन्ट्रेट पनि घट्यो, उसको ध्यान दिने क्षमता पनि घटिसक्यो। अनि चाहिँ उसले के भन्छ भने मबाट चाहिँ हुँदैन भन्छ कि। तर पर्सिस्टेन्सले भन्छ कि तपाईँले सिक्ने कि तपाईँको जुन त्यो हार भयो नि, टेम्पोररी डिफिट भयो नि, त्यो एकचोटिको हारबाट तपाईँले सिक्नु पऱ्यो, लर्न गर्नु पऱ्यो र त्यसलाई तपाईँले लाइफमा के गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो। त्यो सिकेको कुरालाई लाइफमा एडजस्ट गर्नु पऱ्यो र त्यो एडजस्ट गरिसकेपछि तपाईँले फेरि के गर्नु पऱ्यो, रिस्टार्ट गर्नु पऱ्यो। त्यो सोचेर मात्र बसेर त भएन नि त, एक्सनमा लिनु पऱ्यो, तपाईँले रिस्टार्ट गर्नु पऱ्यो र रिस्टार्ट गरेपछि फेरि कन्टिन्यू दिइरहनु पऱ्यो कि। यसलाई नै के भन्छ, पर्सिस्टेन्स भनेर भन्छ। जब तपाईँले चाहिँ डेली एक्सन लिनुहुन्छ, त्यसपछि रिपिटेड इफोर्ट पनि गर्नुहुन्छ, भनौँ मतलब त्यही कामलाई दोहोऱ्याइरहनुहुन्छ कि। अनि माइन्डले पनि के भन्छ भन्दाखेरि चाहिँ maybe I really can do this भन्छ कि। माइन्डले पनि के भन्न थाल्छ, धेरैचोटि गरिसकेपछि तपाईँले डेली गर्नु थाल्नुभयो भने यो काम चाहिँ मैले पक्कै पनि गर्नु सक्छु भनेर माइन्डले तपाईँलाई भन्न सक्छ कि। यसको डिप ट्रुथ चाहिँ के छ भन्दाखेरिमा चाहिँ कन्फिडेन्स, हाम्रो जुन आत्मविश्वास छ, आत्मविश्वास भनेको जहिले पनि एक्सन पछाडि आउने चिज हो क्या। तपाईँलाई मैले धेरैचोटि भनिसकेँ नि, यो हाम्रो एउटा मान्छे छ, यसले चाहिँ प्लानिङ गराए, प्लानिङ गराएर उसको चाहिँ मनमा प्लानिङले चाहिँ उसलाई फियर ल्याउँछ कि, डर लाग्छ कि, त्यो काम गर्नु चाहिँ डर लागिरहेको हुन्छ। त्यो फियरलाई हटाउनुको लागि त एक्सन त लिनै पर्ने हुन्छ नि त, एक्सन लिनै पर्ने हुन्छ नि त। हो, त्यो एक्सन पछि मात्र जहिले पनि के आउँछ, कन्फिडेन्स आउँछ। फियरको ठाउँमा चाहिँ हटेर कन्फिडेन्स आउँछ। द बिगेस्ट एनिमी क्वाइटिङ, हाम्रो बिगेस्ट एनिमी, हाम्रो चाहिँ एकदम दुश्मन भनेको हामीले छिटै छोडिदिनु हो कि, एउटा काममा लाग्नु छिटै छोडिदिनु, त्यसमा लाग्नु छिटै छोडिदिनु, त्यो काम चाहिँ, त्यो बानी चाहिँ एकदम नराम्रो है। यो च्याप्टरको चाहिँ एकदम डेन्जरियस भिलेन भनेको नै क्वाइटिङ हो कि, छोड्नु के, छोडिहाल्नु, छिटै छोड्नु के। ल त यी क्वाइटिङ टु अर्ली भन्नु मतलब छिटै छोड्नु। इक्जाम्पलमा हामी हेर्छौँ कि धेरै मानिसहरूले के गर्छ भन्दाखेरिमा चाहिँ सक्सेसको धेरै नजिक पुगेर चाहिँ उनीहरूले छोड्छन् कि। यो हाम्रो यो थिङ्क एन्ड ग्रो रिच भन्ने यो बुक जुन छ, यो बुकमा चाहिँ एउटा स्टोरी पनि छ कि, एउटा फेमस स्टोरी छ होइन, जसमा चाहिँ तपाईँको एउटा सुनखानी हुन्छ र त्यो सुनखानीमा चाहिँ त्यो सुनखानीको मान्छेले चाहिँ त्यहाँ सुनखानी छ भनेर थाहा पाएर चाहिँ उसले खन्न थाल्छ कि। उसले चाहिँ त्यहाँ चाहिँ सुनखानीमा चाहिँ एकदम खन्न थाल्छ। खनिसकेपछि धेरै टाइम पछाडि चाहिँ उसले चाहिँ गोल्ड नै सुनै भेटाउँदैन कि। अनि सुन नभेटाइसकेपछि उसले के सोध्छ भन्दाखेरि उसले मनमा नै उसले चाहिँ हार मान्छ। अनि हार मानिसकेपछि चाहिँ उसले चाहिँ त्यो जग्गा चाहिँ अरूलाई बेचिदिन्छ, यसमा चाहिँ सुनखानी छैन रहेछ।
छ भनेर अरूलाई बेचिदिन्छ। र त्यो नयाँ ओनरले आइसकेपछि उसले थोरै मात्रै के खन्न पर्छ, सुन त यति धेरै भेट्छ, यति धेरै भेट्छ कि त्यहाँ सुनको खानी खानी भेट्छ के। भनिसकेपछि यो लेसन हाम्रो यो स्टोरीले पनि के सिकाउँछ भन्दाखेरिमा चाहिँ something success is very close when people quit भन्छ नि। मान्छेले जब चाहिँ सफलता नजिक आइसकेको हुन्छ, त्यतिखेर चाहिँ मान्छेलाई छोड्न मन लाग्छ अरे कि। त्यही भएर तपाईँले पनि कुनै मेहनत गरिरहनु भएको छ, तपाईँलाई नि म अब सक्दैन, अब चाहिँ म छोडिदिन्छु भनेर तपाईँलाई हार लागिरहेछ भने तपाईँको सफलता थोरै मात्रै प्रयास गरेपछि थोरै नजिकै छ भनेर बुझ्नु पऱ्यो कि। यो पर्सिस्टेन्स भनेको तपाईँको एउटा चाहिँ हार्डवर्क मात्रै होइन, तपाईँको एउटा काम मात्रै होइन, तपाईँले एउटा मेहनत गर्नु मात्रै होइन कि। यो भनेको तपाईँको इमोसनल कन्ट्रोल। इमोसनल कन्ट्रोल भनेको तपाईँले जसले जे भन्छ, अरूले के भन्छ भने नसुन्ने कि। अरूले जेसुकै भन्छ, तपाईँले अरूले क्रिटिसाइज गरेर होला, तपाईँलाई आलोचना गरेर होला, यसले गरेको काम मन परेन, यसले चाहिँ यस्तो तरिकाले हिँडिरहेको छ, यसको हुलिया भएन, यसको यो तरिका भएन, यसले चाहिँ अरूभन्दा फरक बाटो लागिरहेको छ भनेर भन्छ भने तपाईँ इमोसनल एकदम तिनीहरूलाई रेस्पोन्स केही पनि नदिकन, तपाईँले स्ट्रगल नदेखाइकन सिधै तिनीहरूलाई परिणाम रिजल्ट देखाउने तरिकाले चाहिँ तपाईँले एक्सन लिनुहुन्छ भने त्यसलाई के भन्छ, इमोसनल कन्ट्रोल भन्छ है त। पेसेन्ट, यसले पेसेन्ट पनि सिकाउँछ, तपाईँलाई धैर्य हुनु पनि सिकाउँछ, किनकि यो पर्सिस्टेन्स भनेको तपाईँ एकै दिन एउटै काम गर्ने होइन नि त। पर्सिस्टेन्स भनेको त हरेक कामलाई चाहिँ डिभाइड गरेर थोर थोरै थोर थोरै थोर थोरै गर्दा गर्दा त्यसलाई कम्प्लिट गर्नु हो नि त हो। त्यसपछि अब डिसिप्लिन, अब यसै पनि डिसिप्लिन क्रिएट भइहाल्छ। तपाईँले आज एक दिन यो एउटा काम थोरै गर्नुभयो भने भोलि त्यो काम पनि फेरि त्यही टाइममा थोरै गर्नुभयो भने त्यसलाई नै के भन्छ, डिसिप्लिन। डिसिप्लिन भनेको तपाईँको एउटा अनुशासन हो। अनुशासन भनेको त्यो लाइन लाग्नेवाला अनुशासन होइन कि, अनुशासन भनेको तपाईँले आज गर्नुभएको काम यही समयमा भोलि पनि गर्नु, चाहे त्यो मन लागोस् चाहे नलागोस् हो, त्यसलाई नै के भनिन्छ, हाम्रो डिसिप्लिन भनेर भनिन्छ। अब यसको स्टुडेन्ट लाइफमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ यो पर्सिस्टेन्सलाई भन्ने कुरालाई चाहिँ एकदम डिपमा स्टडी गर्छौँ है त। हेर्नु त, विक स्टुडेन्टहरूले कसरी सोध्छ भन्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ 2 दिन डिसिप्लिनमा हुन्छ क्या, आज ल अब चाहिँ अबदेखिबाट म पढ्छु, बाउआमाले केही लेक्चर दिने बित्तिकै केही गाली गर्नुहुन्छ, अनि त्यतिखेर चाहिँ उसले मनमा चाहिँ एकदम एक जागेर चाहिँ ल अब चाहिँ म डेली पढ्छु भनेर ऊ डिसिप्लिन हुन थाल्छ होइन। तर 2 दिन डिसिप्लिन हुन्छ, 3 दिनको दिनमा चाहिँ उसले के गर्छ, क्वाइट गरिदिन्छ, छोडिदिन्छ क्या। तर पर्सिस्टेन्स स्टुडेन्टले के गर्छ भन्दाखेरिमा चाहिँ उसले चाहिँ ब्याड डे, खराब दिनमा पनि उसले के गर्छ, पढाइ गर्छ। उसको माइन्ड जस्तो सुकै होस् उसले चाहिँ निरन्तरता दिन्छ, तर थोरै प्रतिशतले दिए पनि उसले के गर्छ, लङ टर्मसम्म चाहिँ दिन्छ भनेर बुझ्नु पऱ्यो है त। ल हेर्नुहोस् त, अब स्लो प्रोग्रेस भए पनि कन्टिन्यू दिन्छ कि उनीहरूले चाहिँ सानो एउटा थोरै, मैले के भने त 1%, उनीहरूले 1%ले के गर्छ त प्रोग्रेस गर्दै जान्छ र 1%ले गर्दा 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 उनीहरूले स्लो तरिकाले गर्छ कि भन्छ नि, थोपा थोपा मिलेर के भन्छ, समुद्र भन्छ। ल हेर्नु त, डिस्ट्र्याक्सन पछि रिस्टार्ट गर्छ, डिस्ट्र्याक्सन भयो भने उनीहरूले रिस्टार्ट गरिहाल्छ क्या, रिस्टार्ट चाहिँ गरिहाल्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट। यदि तपाईँ पनि स्टुडेन्ट हुनुहुन्छ भने यो चिजले चाहिँ फोकस गर्नुहोस्। तपाईँ डिस्ट्र्याक्सन हुनुहुन्छ र डिस्ट्र्याक्सन हुनुहुन्छ भने त्यतिखेर तपाईँले रिस्टार्ट चाहिँ गर्नुपर्छ। तपाईँले 12 फेल भन्ने फिल्म त हेर्नु भयो होला नि, त्यहाँ पनि के भन्छ, रिस्टार्ट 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 भन्छ नि, हो यही हो कि, बुझ्नु पनि। ल हेर्नु त, इम्पोर्टेन्ट कुरा तपाईँलाई के भन्छु भने टपरहरू चाहिँ पर्फेक्ट भएर मात्रै होइन कि, टपरहरू चाहिँ पर्सिस्टेन्स भएर पनि उनीहरूले जितेको हुन्छ। Persistence need clear purpose. पक्कै पनि पर्सिस्टेन्सले चाहिँ क्लियर एउटा पर्पोज चाहिन्छ कि। नेपोलियन हिल अनुसारले के भन्नुहुन्छ भने पर्सिस्टेन्स विक हुन्छ जब चाहिँ तपाईँ के हुन्छ, क्लियर अनक्लियर गोल हुन्छ तपाईँसँग चाहिँ के हुन्छ, डिजायर भने विक हुन्छ। अब तपाईँलाई ल हेर्नु, तपाईँलाई म एउटा रियल एक्जाम्पल, तपाईँले लाइफमा के गर्नु चाहनुहुन्छ भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले के भन्नुहुन्छ थाहा छ? म धेरै चिज गर्न चाहन्छु कि, म यति चिज गर्न चाहन्छु, मेरो बाउआमालाई खुसी गराउन चाहन्छु, लास्टै धेरै चिज गर्न चाहन्छु, म यस्तो गर्छु भन्नुहुन्छ होइन। अनि मैले सोधेँ तपाईँलाई, त्यो मध्येमा तपाईँले त्यस्तो धेरै चिज गर्ने मध्येमा एउटा मात्रै चिज भन्नुहोस् न भने पनि तपाईँले के भन्नुहुन्छ ल भन्नु त। ल अब भन्नु है, सोचेर भन्नुहोस्, तपाईँको मनमा के खेलिरहेको छ ल भन्नुहोस् त। त्यो पक्कै पनि तपाईँको मनमा के खेलिरहेको छैन। त्यही भएर तपाईँले क्लियर गोल बनाउनुहोस्, धेरै चिज होइन, एउटा क्लियर गोल बनाउनुहोस्। क्लियर गोल भयो भने मात्र तपाईँ पर्सिस्टेन्समा लाग्ने हो। अब तपाईँलाई के गर्ने भनेर थाहा नै छैन भने चाहिँ कुन चिजमा निरन्तरता लाग्ने त, त्यो चिज पनि हुनु पऱ्यो नि त होइन। र मोस्ट पावरफुल क्वालिटिज के छ भने चाहिँ the lack of persistence is one of the major causes of failure. भन्नुको मतलब चाहिँ निरन्तरताको अभाव नै असफलताको मुख्य कारणमध्ये चाहिँ के हो, एक हो। यदि तपाईँले निरन्तरता दिनु भएन भने त्यो पनि तपाईँको सफल नहुनुको के हुन्छ, एउटा मुख्य कारण बन्छ। अब हाम्रो चाहिँ नेपोलियन हिलले चाहिँ विक पर्सिस्टेन्सका चाहिँ साइनहरू पनि बताउनु भएको छ यो हाम्रो थिङ्क एन्ड ग्रो रिचमा। अब त्यो साइनहरू के के छ त है त, त्यो चाहिँ तपाईँको विक पर्सिस्टेन्स, तपाईँको चाहिँ पर्सिस्टेन्सलाई चाहिँ तपाईँको कमजोरी गराउनु, तपाईँले निरन्तरता दिनु नसकिरहनुको कारणहरू के के छ त, त्यसको बारेमा नि उहाँले दिनुभएको छ, त्यसको बारेमा नि हामी छलफल गर्छौँ है त। एक, प्रोक्रास्टिनेसन। प्रोक्रास्टिनेसन भनेको तपाईँको आल्टाले बानी। तपाईँले अहिले काम गर्नु छ भने एकछिन गरौँला, अहिले मुड छैन, अहिले एकछिनमा गरौँला नि त, जे गरे पनि त्यसलाई अहिले गरौँला नि त भनेर भन्छ भने हो, त्यसलाई भन्छ तपाईँको प्रोक्रास्टिनेसन। प्रोक्रास्टिनेसन भनेको तपाईँको आल्टाले बानी भनेर भन्छ है त। त्यसपछि दोस्रोमा छ तपाईँको एक्सक्युजेज। भन्नुको मतलब हरेक कामलाई तपाईँले छोडिदिनु, इम्पोर्टेन्ट नदिनु, स्मल स्मल अपर्च्युनिटिजहरूलाई तपाईँले एभोइड गरिदिनु, डिस्कम्फर्ट जोनलाई चाहिँ एभोइड गरिदिनु, कम्फर्ट जोनलाई चाहिँ एभोइड नगरिकन डिस्कम्फर्ट जोनलाई तपाईँले एभोइड गर्नु, नराम्रो चिजलाई चाहिँ तपाईँले छिट्टै एक्सेप्ट गर्नु, त्यसलाई चाहिँ एक्सक्युजेज भनेर भनिन्छ। तेस्रो, Blaming other. यदि तपाईँले आफैबाट गल्ती भएको छ, आफैले गर्न सकिरहनु भएको छैन भने उसले चाहिँ ब्लेमिङ अदर, उसले चाहिँ के गर्छ, अरूलाई दोष दिन्छ के, उसको कारण पनि अरूलाई दोष दिन्छ। त्यो पनि एउटा पर्सिस्टेन्सले कमजोरी गर्ने के एउटा तत्त्व हो भनेर बुझ्नु पऱ्यो। 4, ल्याक अफ गोल। उसँग चाहिँ यदि क्लियर गोलै छैन, अघि हामीले डिस्कस गरिसक्यौँ, पर्सिस्टेन्सलाई चाहिँ क्लियर गोल भएन भने चाहिँ ऊ के हुन्छ, एउटा लङ्गडो हुन्छ भनेर बुझ्नु पऱ्यो है त। त्यही भएर चाहिँ ल्याक अफ गोल, गोल चाहिँ क्लियर हुनुपर्छ र यदि गोलको चाहिँ कमी भयो भने चाहिँ त्यो पनि एउटा पर्सिस्टेन्सले कमजोरी गराउने के हो, एउटा साइन हो भनेर बुझ्नु पऱ्यो। 5, फियर अफ क्रिटिसिजम। मान्छेले पर्सिस्टेन्स निरन्तरता किन दिँदैन भने अरूले के भन्ला, अरूले चाहिँ के भन्ला, मलाई चाहिँ अरूले कस्तो टिप्पणी गर्ला, अरूले मलाई कसरी रेस्पोन्स गर्ला, कस्तो कमेन्ट गर्ला, अरूले के भन्ला भनेर बढी सोचेर बस्छ भने हो त्यो पनि एउटा के हो, निरन्तरताको चाहिँ एउटा के हो त साइन हो, एउटा चाहिँ विक साइन हो भनेर बुझ्नु पऱ्यो। 6, क्वाइटिङ इयरली। काम त सुरुवाती गर्ने तर 2 दिन पुग्नु पाएको छैन, तपाईँको मुड अफ भएर त्यसलाई अफ गरिदिनु, तपाईँले चाहिँ त्यो कामै बन्द गरिदिनु, कन्टिन्युटी नै नदिनु, पर्सिस्टेन्सी नै नदिनु, कन्सिस्टेन्सी नै नदिनु हो। त्यो गऱ्यो भने त्यो पनि के हो, तपाईँको पर्सिस्टेन्सको एउटा विक साइन हो भनेर बुझ्नु पऱ्यो है त। यो च्याप्टरलाई नै एक समरीमा बुझ्नु पर्दा चाहिँ हाम्रो यसको समरीमा सबभन्दा फर्स्टमा चाहिँ हाम्रो persistence turn desire into reality, जुन हाम्रो निरन्तरता छ, निरन्तरताले चाहिँ हाम्रो इच्छाहरूलाई चाहिँ वास्तविकतामा बदल्छ भनेर चाहिँ हामीले भनेको थियौँ। र दोस्रोमा थियो most people fail because they quit early. धेरै मान्छे फेल हुनुको कारण चाहिँ उनीहरूले काम सुरुवाती गर्नु बित्तिकै छोडिदिन्छ, यो पनि थियो यसको मेन थिम। अर्को थियो temporary defeat is not permanent failure. मान्छेले सोच्छ एकचोटि हार्न बित्तिकै उसले हार्यो, तर तपाईँहरूले पनि 12 फेल फिल्म हेर्नु भयो होला नि पक्कै पनि। 12 फेल फिल्ममा तपाईँको एकचोटि हार भयो भने उसले हार मानेन, उसले बारम्बार के गर्यो, रिस्टार्ट गर्यो हो। त्यही भएर चाहिँ यो च्याप्टरको अर्को मेन एउटा लेसन भनेको नि तपाईँले एकचोटि हार भयो भन्दा पनि त्यसलाई हार नमानिकन त्योबाट लेसन सिकेर त्यसलाई करेक्सन गरेर अगाडि बढ्नु, रिस्टार्ट गर्नु नै के हो त यसको मेन लेसन हो भनेर बुझ्नु पऱ्यो। अर्को persistence build confidence and faith. यदि तपाईँ पर्सिस्टेन्स निरन्तरता भएर लागिरहनु भयो भने त्यो निरन्तरताले तपाईँलाई भित्र आत्मविश्वास सहितको तपाईँलाई एउटा निकै एउटा ठुलो एउटा के दिन्छ, विश्वास पनि दिन्छ भन्ने यसको लेसन हो। अर्को discipline and consistency strengthen persistence. यदि तपाईँ चाहिँ डिसिप्लिन भएर लाग्नुभयो, यदि तपाईँ चाहिँ निरन्तरता दिनुभएको छ, तपाईँले आज गर्ने काम जति समयमा गर्नुभएको छ भोलि पनि त्यति समयमा गर्नुभएको छ, आज तपाईँलाई मुड अफ भएको छ त्यही पनि काम गर्नुभएको छ, आज तपाईँलाई मन लागिरहेको छैन त्यही पनि तपाईँले काम गरिरहनु भएको छ, आज तपाईँलाई डिस्ट्र्याक्सन आइरहेछ त्यही पनि तपाईँले काम गरिरहनु भएको छ भनेपछि हो त्यसले चाहिँ तपाईँको पर्सिस्टेन्सलाई के गर्छ, झन् शक्ति दिन्छ भनेर बुझ्नु पऱ्यो कि। अर्को strong desire increases determination. तपाईँको एउटा स्ट्रङ डिजायरले चाहिँ तपाईँलाई दृढ शक्ति दिन्छ, एउटा दृढ सङ्कल्प दिन्छ भनेर बुझ्नु पऱ्यो कि। यसको चाहिँ हाम्रो मेन के त समरी यही थियो। पर्सिस्टेन्टले तपाईँको डिजायरहरूलाई, तपाईँको इच्छाहरूलाई वास्तविकतामा बदल्छ। तपाईँले छिट्टै छोड्यो भने त्यो पर्सिस्टेन्स फेल हुनुको कारण बन्छ। तपाईँले एकचोटि हार भयो भने त्यो लङ टर्म हार मान्नु भएन, त्योबाट रिस्टार्ट गर्नु पऱ्यो। अनि तपाईँले पर्सिस्टेन्स भयो भने तपाईँले आत्मविश्वास र फेथ पनि आफै बढ्छ र तपाईँको डिसिप्लिन र कन्सिस्टेन्सीले तपाईँको पर्सिस्टेन्सलाई चाहिँ के दिन्छ, शक्ति दिन्छ। र तपाईँको लास्टमा थियो यदि तपाईँको एकदम डिजायर, स्ट्रङ डिजायर छ भने त्यसले तपाईँको के त दृढ सङ्कल्प पनि दिन्छ भनेर बुझ्नु पऱ्यो है। अहिलेसम्म हामीले सरस्वती थ्योरिटिकल तरिकामा त हेऱ्यौँ, तर अब हामी के गर्छौँ भने अब हामी प्र्याक्टिकल टास्कमा पनि यसलाई कसरी उतार्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ है त। आज तपाईँले नोटबुकमा लेख्नुहोस् कि म किन क्वाइट गर्छु, मैले किन छोड्छु, त्यो के के कारण हुन सक्छन्। त्यो कारणहरूमध्येमा तपाईँको डर हो कि, फियरले हो कि, तपाईँको लेजिनेस छ कि, तपाईँको अल्छीपनाले हो कि, तपाईँलाई धेरै चिजको सोसल मिडियाहरूको डिस्ट्र्याक्सन भइरहेछ कि, तपाईँसँग चाहिँ एउटा चाहिँ पर्फेक्ट प्लान छैन कि, त्यो पर्फेक्ट प्लानलाई कुरेर बसिरहनु भएर तपाईँले छोडिरहनु भएको छ कि, तपाईँसँग चाहिँ लो पेसेन्स छ। हो, यति चिजलाई चाहिँ तपाईँले एनालाइसिस गरेर चाहिँ तपाईँले म किन छोड्दैछु भन्ने कुरालाई चाहिँ के गर्नु पर्यो त, क्लियर गर्नु पर्यो है त। यो गर्नु होला है त। र यो च्याप्टरको फाइनल गोल्डन लाइन भनेको चाहिँ persistence is the character of man as carbon is to steel. जसरी चाहिँ हाम्रो कार्बनले चाहिँ स्टिललाई बलियो बनाउँछ, त्यसै गरी चाहिँ हाम्रो पर्सिस्टेन्सले चाहिँ हाम्रो मानिसहरूको चरित्रलाई चाहिँ के गर्छ, बलियो बनाउँछ। हो, आजको लेसन यति नै थियो। हस् त, धन्यवाद।